नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ 2 दिने नेपाल भ्रमणका क्रममा काठमाडौँमा। चाइना एयरको प्रेसिडेन्टल जेट विमान बोइङ 747बाट दिउँसो 5:10 त्रिभुवन विमानस्थलमा अवतरण। राष्ट्रपति विद्यादेवी भण्डारीले विमानस्थलमा सीलाई गर्नुभयो स्वागत। उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, उपप्रधानमन्त्री ईश्वर पोखरेल लगायत मन्त्रीहरू राष्ट्रपति सीको स्वागतार्थ विमानस्थलमा। नेपाली सेनाद्वारा राष्ट्रपति सीलाई सम्मान गारत प्रदान। विमानस्थलबाट राष्ट्रपति सी सिधै होटल सोल्टी प्रस्थान। नेपालको राजकीय भ्रमणमा आउनुभएका जनवादी गणतन्त्र चीनका राष्ट्रपति सी जिनपिङको स्वागतका लागि काठमाडौँ झकी झकाउ। ठाउँ ठाउँमा स्वागतद्वार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सप्तरङ्गी इन्द्रेणीको अनुभव हुने पानीको फोहरा निर्माण। तीनकुने पार्कलाई फूलको बगैँचाले सजाइयो। नेपालका राष्ट्रपति भण्डारी चीनको भ्रमणमा जाँदा चिनिया समकक्षीसँग भएको भेटघाट, स्वागत र सम्मान गरिएका तस्बिरहरू राखियो। लुम्बिनीको मायादेवी मन्दिर, पशुपतिनाथ स्वयम्भू जानकी मन्दिर, सेतो मच्छिन्द्रनाथको जात्रा, कुमारी फेवातालको तस्बिर प्रदर्शनमा। सडकको खम्बामा राखिएका नेपाल र चीनका राष्ट्रपतिको लहरै तस्बिरले पोलको सुन्दरता नै बेग्लै। सी जिनपिङको स्पष्ट दिशाबोध, अनुशासन, प्रतिबद्ध र परिपक्व नेतृत्वले चीन विश्वमा महाशक्ति राष्ट्रको रूपमा विकसित। सन् 1953मा राजधानी बेजिङमा जन्मनुभएका सीका पिता हुनुहुन्थ्यो अध्यक्ष माओ सेतुङका सहयात्री। सन् 2007मा पार्टी सचिव रहनुभएका सी बन्नुभयो त्यसपछि सीपीसीको पोलिट ब्युरो सदस्य। पार्टीको केन्द्रीय सचिवालयमा कार्यरत सी सन् 2008मा चिनिया नेता हु जिन्ताओका बन्नुभयो उत्तराधिकारी। सन् 2012को नोभेम्बर 15 तारिखमा सी बन्नुभयो जनगणतन्त्र चीनको राष्ट्रपति। सीको भ्रमणका क्रममा सवारी व्यवस्थापनका लागि उपत्यकामा 1155 जना ट्राफिक प्रहरी परिचालन। ठूला मालवाहक सवारी साधन शनिबार र आइतबार रिङ रोडभित्र प्रवेश नगर्न ट्राफिक महाशाखाको आग्रह। सवारी रुटभन्दा वैकल्पिक सडकको प्रयोग गर्न तथा अनावश्यक सवारी साधन प्रयोग नगर्न पनि आग्रह। सवारी रुटमा पुराना र अवस्था ठिक नभएका सवारी साधन नचलाउन साथै हरनको प्रयोग नगर्न ट्राफिक प्रहरीको अनुरोध। नेपाल भाषाको संरक्षण र प्रवर्धनका लागि भक्तपुरमा साहित्य सम्मेलनको आयोजना। विराट नेपाल भाषा सम्मेलन गुठी र नेपाल भाषा साहित्य तमुङज्याद्वारा छुट्टा छुट्टै रूपमा भक्तपुरमा साहित्य सम्मेलनको आयोजना। 39औं सम्मेलनमा नेपाल भाषाका कविता, गीत, सांस्कृतिक कार्यक्रम, प्रहसन र व्यङ्ग्यको प्रस्तुति। सिराको धनगढीमाई नगरपालिका वडा नम्बर 14मा विद्युत सेवा विस्तार। बिजुली अभावमा स्थानीय टुकी र सानो सोलरको माध्यमबाट दिनचर्या गुजार्न थिए बाध्य। विद्युत पुगेपछि स्थानीयमा खुसी। नगरपालिकाले बिजुली मात्र नभई यसै वर्ष नगरभित्रको बाटोघाटोलाई समेत सहज बनाएको स्थानीयको भनाई। कपिलवस्तुमा लगाइएको हाइब्रिड गरिमा जातको धानको बाला नलागेपछि कृषक चिन्तित। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 3 मा लगाइएको धान नपसाएको कृषकहरूको भनाई। विगतका वर्षमा सोही जातको धान लगाउँदा राम्रो उत्पादन भए पनि यस वर्ष धान नफल्दा किसान चिन्तित। कपिलवस्तुका विभिन्न सहकारी मार्फत किसानलाई वितरण गरिएको थियो गरिमा जातको धानको बिउ। उन्नत जातको धान भन्दै लगाएको बाली समयमा नफल्दा किसानलाई हुने क्षति राज्यले बेहोर्नुपर्ने नागरिक अगुवाहरूको माग। धान फले नफलेको बारे आफूहरूलाई जानकारी नआएको कृषि ज्ञान केन्द्र कपिलवस्तुको भनाई। मुलुकभर बडा दशैंको उल्लास छाइरहेका बेला विश्व प्रसिद्ध अन्नपूर्ण पद मार्गमा भने पर्यटकहरूको रौनक। पर्यटकीय सिजन भएकाले अन्नपूर्ण पदमार्गका होटल व्यवसायीहरूलाई भ्याई नभ्याई। दशैंको बेला लामो छुट्टी हुने भएपछि गन्तव्य तिलिचो बनाउने आन्तरिक पर्यटकहरू पनि बढेको स्थानीय व्यवसायीहरूको भनाई। विशेष गरी युवा युवतीहरू मोटरसाइकल तथा अन्य सार्वजनिक सवारी साधन चढेर मनाङसम्म पुग्ने गरेको व्यवसायीहरूद्वारा जानकारी।
दैनिक 100 भन्दा बढी आन्तरिक पर्यटकहरू मनाङतर्फ जाने गरेको पर्यटन सूचना केन्द्र बेसी सहरको भनाई। सशस्त्र प्रहरी महोत्तरीद्वारा 20वटा भैँसीसहित 6 क्विन्टल स्याउ नियन्त्रण। मटिहानी नगरपालिका वडा नम्बर 3 बहुअर्वा लैजाँदै गरेका करिब 3,54,000का भैँसी नियन्त्रणमा लिएको जानकारी। नियन्त्रणमा लिएका भैँसी र स्याउ भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीको भनाई। दशैं अगावै झण्डै 71 लाख बराबरको मालसामान पक्राउ गरी भन्सार बुझाइसकेको जानकारी। नेपाल प्रहरीले सञ्चालन गरेको समुदाय प्रहरी साझेदारी कार्यक्रम लमजुङमा प्रभावकारी बन्दै। नागरिक प्रहरीसँग निकट भएका छन् भने अपराध घट्दै गएको स्थानीयको भनाई। समुदायसँगको सहकार्यमा प्रहरीद्वारा लागु पदार्थ दुर्व्यसन, महिला तथा घरेलु हिंसा, बालविवाह न्यूनीकरण र ट्राफिक सचेतनाका विषयमा विभिन्न गतिविधिहरू सञ्चालन। विगतमा वर्दीवाला प्रहरीदेखि सशङ्कित हुने ग्रामीण भेगका नागरिकहरू पछिल्लो समय समुदाय प्रहरी साझेदारी कार्यक्रममा साझेदार बन्दै। प्रहरीको अभियानमा नागरिकका तर्फबाट पनि उत्तिकै जिम्मेवारी लिन सके प्रहरी साझेदारी अभियान थप सार्थक हुने सरकारवालाहरूको सुझाव। अपराध न्यूनीकरणका लागि समुदाय साझेदारी कार्यक्रमले समुदायलाई पनि बनायो जिम्मेवार। सिद्धबाबामा गरियो श्रीमद् भागवत पाठ परायण तथा प्रार्थना। सिद्धबाबामा पहिरो तथा दुर्घटनामा मृत्यु भएकाहरूको आत्माको मुक्तिका लागि भन्दै पूजापाठ। पाठ परायणमा दुर्घटनामा परी मृत्यु भएका आफन्तहरूको सहभागिता। सडक सुधारको दीर्घकालीन समाधान नहुँदा सिद्धबाबा सडक खण्डमा प्रत्येक वर्ष धेरैले अकालमै ज्यान गुमाउन बाध्य। सिद्धबाबाको विकल्पको रूपमा बुटोलको धागो कारखाना अगाडि जोडिने गरी चरङ्गे मुडावास चौकी भन्ज्याङ झुम्सा सडक आयोजना निर्माण। नेपाली रेस्लिङमा पहिलो महिला रेस्लर भगवती खड्काको उपस्थितिले रेस्लिङ खेल बन्यो महिला मैत्री। गहिरो रुचि र बलियो अठोटले नै खेलमा सफलता मिलेको भगवतीको अनुभव। रेस्लिङ खेललाई महिला सशक्तिकरणको माध्यम मान्ने भगवतीको प्रशिक्षणबाट अहिले 20 जना व्यावसायिक रेस्लर उत्पादन। खेलाडी उत्पादन गर्ने आकांक्षाले भगवतीलाई बनायो महिला रेस्लिङ फाउन्डेसनको संस्थापक। सकारात्मक सोच अनि समाज परिवर्तनको लगावले भगवती एक सफल महिला रेस्लरका रूपमा स्थापित। वाणिज्य बैंक, विकास बैंक तथा वित्त कम्पनीहरूलाई नेपाल राष्ट्र बैंकको परिपत्र। असार, असोज, पुस र चैत महिनाको 25 गतेपछि मसान्तसम्म सार्वजनिक बिदामा बैंकका काउन्टर खुल्ला गर्न निर्देशन। राजस्व बुझ्ने प्रयोजनका लागि राजस्व कारोबार गर्ने सबै बैंकका राजस्व सङ्कलन सम्बन्धी काउन्टरहरू खुल्ला राख्नुपर्ने। यो अवधिमा बैंकहरूले क्लियरिङ सम्बन्धी काम गर्ने काउन्टर समेत खुल्ला राख्नुपर्ने। सबै एटिएम बुथ बाहिर 24 घण्टा सुरक्षा गार्ड राख्न नेपाल राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्थालाई निर्देशन। एटिएम सुरक्षा सम्बन्धी राष्ट्र बैंकको नयाँ निर्देशन आएपछि एटिएम सुरक्षामा बैंकहरूको लागत बढ्ने। जापानमा शनिबार आएको शक्तिशाली आँधी ह्यागिबिस राजधानी टोकियोतिर अघि बढ्यो। आँधीका कारण एकजनाको मृत्यु। आँधीको प्रभावका कारण 16 लाख भन्दा बढी मानिसहरूलाई सुरक्षित ठाउँमा जानका लागि दिइयो निर्देशन। आँधीका कारण यातायात र बिजुली सेवा पनि प्रभावित। चिवा क्षेत्रमा 36,000 बढी घर तथा भवनहरू क्षतिग्रस्त। जापानी मौसम विज्ञान एजेन्सीले शनिबार साँझ मध्य वा पूर्वी जापानमा आँधीको गति 216 किलोमिटर प्रति घण्टा पुग्ने गरी अनुमान। स्थानीय सरकारले प्रभावित भवनमा रहेका मानिसहरूलाई सुरक्षित ठाउँतर्फ जान गर्यो अपिल। ह्यागिबिस आँधी पछिल्लो 6 दशककै शक्तिशाली र भयानक भएको अधिकारीहरूको भनाई। चिनिया राष्ट्रपति सी जिनपिङ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच अनौपचारिक वार्ता सम्पन्न। शनिबार दोस्रो दिन दुई नेताबीच तमिलनाडुको महाबलीपुर स्थित कोम रिसोर्टमा भएको थियो करिब 40 मिनेट अनौपचारिक वार्ता। 21औं शताब्दीमा भारत र चीनले नयाँ उचाइ हासिल गरेको वार्तापछि मोदीको प्रतिक्रिया। विश्व र द्विपक्षीय मुद्दामा कुराकानी हुनुका साथै दुई देशबीच सहयोगको नयाँ यात्रा सुरु भएको मोदीको भनाई। दुई नेताबीच व्यापार, अर्थव्यवस्था र लगानीको बारेमा छलफल भएको पनि भारतीय विदेश मन्त्रालयका प्रवक्ता विजय गोखलेको भनाई। चिनिया राष्ट्रपति सीले पनि तमिलनाडुमा पाएको स्वागतप्रति खुसी व्यक्त।
इमेल ठेगाना तथा फोन नम्बर लगायतका प्रयोगकर्ताका महत्त्वपूर्ण तथा निजी जानकारीहरू विज्ञापन प्रयोजनका लागि प्रयोग गर्ने गरिएको ट्विटरको खुलासा। प्रयोगकर्ताका डाटाहरू सुरक्षाका कारणले अन्य कम्पनीलाई सुम्पिएको र त्यहाँबाट भूलवश ती डाटाहरू विज्ञापनसँग सम्बन्धित विषयमा प्रयोग भएको स्पष्टोक्ति। यसको असर कति प्रयोगकर्ताहरूलाई पर्यो भन्ने कुरा यकिन नभएको ट्विटरको भनाई। सेप्टेम्बर 17 देखि भने यस्तो गडबडीलाई हटाइएको र प्रयोगकर्ताका डाटाहरू पूर्ण रूपमा सुरक्षित र गोप्य रहेको दावी। ट्विटरले प्रयोगकर्ताका डाटाहरू विज्ञापनका लागि प्रयोग गरिएको घटनाप्रति माफी माग्दै आगामी दिनमा गल्ती नदोहोर्याउने प्रतिक्रिया। सोसल मिडिया ट्विटरमा दैनिक सक्रिय प्रयोगकर्ताको संख्या 13 करोड 90 लाख। साउदी अरबको समुद्री तट जेद्दा बन्दरगाह नजिक इरानी तेल ट्याङ्कर विस्फोट। इरानको तेल कम्पनीको ट्याङ्कर विस्फोट हुँदा तेल लाल सागरमा फैलियो। युरोकप छनौट अन्तर्गत इङ्ल्यान्ड र चेक रिपब्लिक बीचको खेलमा हिंसात्मक गतिविधि गर्ने 31 इङ्ल्यान्डका समर्थक पक्राउ। पक्राउ पर्नेमा 14 विदेशी नागरिक समेत रहेको चेक रिपब्लिक प्रहरीद्वारा जानकारी। मैदान बाहिर हिंसात्मक गतिविधि गरिरहेका इङ्ल्यान्ड समर्थकलाई पक्राउ गर्न प्रहरीद्वारा रबरको गोली समेत प्रहार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20को वरीयतामा नेपाल 2 स्थान तल। आइसिसीले अपडेट गरेको टी20को नयाँ वरीयतामा नेपाल 13औं स्थानमा। अघिल्लो वरीयतामा नेपाल 11औं स्थानमा रहेको नेपालको नयाँ वरीयतामा 21 खेलबाट 190 रेटिङ अङ्क। टी20 वरीयताको शीर्ष स्थानमा पाकिस्तान र दोस्रोमा इङ्ल्यान्ड यथावत। विश्व खेलकुदमा 65 वर्ष लामो म्याराथन इतिहासमा पहिलो पटक केन्याली खेलाडी इलियुड किप्चोगेले कोरे नयाँ इतिहास। किप्चोगेले अस्ट्रेलियामा सम्पन्न म्याराथन रेस 2 घण्टा भन्दा कम समयमा पार गरी विश्व कीर्तिमान बनाउन सफल। किप्चोगेले 42.2 किलोमिटरको दौड 1 घण्टा 59 मिनट 40 सेकेन्डमा पुरा गरे। विश्व कीर्तिमानी किप्चोगेले खुसी व्यक्त गर्दै 2 घण्टा कम समयमा म्याराथनको दूरी पार गर्न 65 वर्ष कुर्नु परेको भनाई। इरानमा दशकौंको प्रतिबन्धपछि महिलाहरूले रङ्गशालामा गएर फुटबल खेलको लिए आनन्द। राजधानी तेहरान स्थित आजादी रङ्गशालामा महिलाले 40 वर्षपछि प्राप्त गरेको बन्यो स्वतन्त्रताको प्रमाण। इरान र कम्बोडिया बीचको फिफा वर्ल्ड कप छनौट खेलका क्रममा रङ्गशालामा 3000 भन्दा बढी महिलाहरू भएका थिए सहभागी। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।